यो देशमा विशाल समुद्र छ। त्यो समुद्र भनेको विचारको समुद्र हो, ज्ञानको समुद्र हो। सदा अनादिकालदेखि चल्दै आएका हाम्रा पवित्र परम्पराहरू हुन्। तर वर्तमान अवस्थामा नेपाली अथवा हिन्दूहरू यस्तो आक्रामक अवस्थाबाट गुज्रिरहेका छौँ कि अब जाग्ने बेला आएको छ। एउटा ओम भन्ने शब्दमा पीएचडी गरेका छन् सम्पूर्णानन्द विश्वविद्यालयका विद्वानहरूले, स्वस्तिकमा पीएचडी गरेका छन्। धर्म, अर्थ, काम, मोक्ष भन्ने शब्द त्यहाँ छ। गाईमा 33 कोटी देवताहरूको वास छ। अन्य प्राणी संसारमा कुनै यस्तो प्रकारको प्राणी छैन जसको गोबर र मूत्र समेत काम लागोस्। हाम्रो गौ माताको खुरदेखि लिएर शिरसम्म परमात्माको वास छ र हामीलाई दैनन्दिन उपयोगी वस्तुहरू हामीले प्राप्त गर्छौँ, त्यो पनि पवित्रताका साथ। त्यति मात्र होइन, संसारको सबभन्दा ठुलो शास्त्र 1 लाख श्लोकको यदि संसारमा महाकाव्य छ भनेदेखि हिन्दूहरूको महाभारत हो। सम्पूर्ण पुराणहरू संसारमा 4 लाख श्लोकहरू छन् हाम्रा 18 पुराणहरूमा मात्रै। उपपुराणमा अनन्त श्लोकहरू छन् जो एक एक श्लोक, एक एक ऋचा, एक एक मन्त्र सम्पूर्ण मानव समुदायको लागि धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ चतुष्टय भन्छ हिन्दू धर्ममा। ती सम्पूर्ण पुरुषार्थ प्राप्तिको निम्ति हामीसँग एक एक ऋचा, एक एक श्लोक, एक एक मन्त्रहरू छन्। त्यति मात्र होइन, हामीमा साम्प्रदायिकता पटक्कै 1% पनि छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् सुखभाग भवेत् दुःखभाग भवेत् भनेर हाम्रो मूल मन्त्र नै त्यही हो। अनि धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा गर्छ भन्ने हाम्रो मन्त्र हो, हाम्रो नारा हो, हाम्रो दैनिक माला जप्दाखेरि हामीले बोल्ने एउटा महान वाक्य हो, जसको माध्यमबाट हामीले यी सम्पूर्ण पुराणदेखि लिएर उपपुराण, वैदिक ऋचाहरूको संरक्षण गर्नुपर्नेमा आजको स्थितिमा पैसाको बलमा हाम्रा महान सन्त महात्माहरूको अपमान, नेपाल माताको अपमान, सनातन धर्मको अपमान गरेर विभिन्न प्रकारका हत्कण्डाहरू अपनाइएको छ। साथसाथै चाणक्य नीति अनुसार धर्म र राजनीतिलाई यदि हामीले जोड्न सकेनौँ भने न धर्मको रक्षा हुन्छ, न राज्यको रक्षा हुन्छ, राष्ट्रको रक्षा हुँदैन। त्यसकारण संसारका हिन्दूहरू अब धर्म र राष्ट्र जोगाउनको निम्ति अत्यन्त अत्यन्त तन मन धनबाट लाग्नु परेको छ। साथसाथै हामीले यहाँ सन्तहरू देखिरहेका छौँ। हिजो अस्ति मात्रै फेसबुकमा, युट्युबमा मैले देखेका थिएँ, हाम्रा योगीराज पुरै ज्यानको माया मारेर गौरक्षाको लागि लाग्नु भएको छ। उहाँहरूलाई आफ्नो सुरक्षाको कुनै सरोकार छैन, तर राष्ट्र र धर्मको निम्ति उहाँहरू लाग्नु भएको छ। ती कुराको अनुसरण हामी सबै हिन्दूहरूले गर्नुपर्नेछ। साथसाथै संसारमा सबभन्दा धेरै बोल्न सकिने विषय अथवा चर्चा गरिने विषय भनेको धर्म हो। किनभने हिन्दू धर्म अथाह छ, महासागर छ, समुद्र जस्तै छ। यदि यो देशलाई हामी यहाँ जन्म्यौँ, हुर्क्यौँ, बाँच्यौँ, यही हामी माटोमा मिल्नु छ, यो देशलाई बचाउनु छ भने सनातन हिन्दू धर्मको रक्षाको लागि हामी समर्पित हुँदैनौँ भने न हाम्रा पुर्खाहरूको अस्तित्व रहन्छ, न वर्तमानको अस्तित्व रहन्छ, न हामी भविष्यमा बाँच्ने लायक हुन्छौँ, मुख देखाउने लायक हुँदैन। एक कुरा। दोस्रो आह्वान मैले के गर्न चाहन्छु भने अहिलेका जति पनि राजनीतिज्ञ छन् 62-63 देखि यतातिरका, यी राजनीतिज्ञबाट यो देशको रक्षा पनि हुँदैन, यो धर्मको रक्षा पनि हुँदैन, तपाईँ हाम्रो पनि रक्षा हुँदैन। सम्पूर्ण पार्टीहरूका झन्डाहरूलाई त्यागेर अब हिन्दू धर्मको निम्ति यदि हामी समर्पित भएनौँ भनेदेखि हामी नेपालीको अस्तित्व रहन अत्यन्त गाह्रो छ। यी षड्यन्त्रकारीहरू केवल पैसा पदमा आफ्नो अस्तित्व, नेपाल आमाको अस्तित्व र तपाईँ हाम्रो भविष्यलाई अन्यलपूर्ण बनाएको अवस्था छ।
यसको लागि हामी तन मन धनबाट समर्पित हौँ।